परमेश्वर भन्नुहुन्छ, नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। परमप्रभु भन्नुहुन्छ, तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्ता सेता हुनेछन्। स्वर्ग र पृथ्वी टलेर जानेछन्, तर परमेश्वरको वचन कहिले टल्ने छैन। यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, साथै युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। मेरो प्रियहरू, तपाईँले रुखहरू देख्नुभएको छ। एउटा फल दिने रुख हुन्छ भने अर्को चाहिँ फल नदिने रुख। र आज मेरो टपिक छ फलदायक रुख, अ फ्रुटफुल ट्री। जुन रुखले फल फलाउँदैन त्यो रुखमा कसैको आँखा पर्दैन र त्यो रुखलाई कसैले वास्ता पनि गर्दैन। तर जुन रुखले फल फलाउँछ सबैजनाको आँखा त्यो रुखमा पर्छ अनि त्यो रुखको सबैजनाले वास्ता गर्छ। मेरो प्रियहरू, प्रभु येशू ख्रीष्टले पनि बाइबलमा भन्नुभएको छ, यूहन्ना सुसमाचारको पुस्तक 15 अध्यायको 1 देखि लिएर 8 सम्म कि साँचो दाखको बोट म हुँ, तिमीहरू हाँगाहरू हौ अनि पिता चाहिँ किसान हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ यूहन्ना 15:2 मा, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगाहरूलाई झन बढी फल फलाओस् भनी उहाँले छिमल्नुहुन्छ। र रुखमा यस्ता हाँगाहरू हुन्छन् जुन हाँगाले फल फलाउँदैन र त्यसलाई चाहिँ काट्नुहुन्छ, छाट्नुहुन्छ। तर अर्को हाँगाले चाहिँ फल फलाउँदै गरेको हुन्छ र त्यसले अझै फल फलाओस् भनेर किसानले त्यसलाई चाहिँ छिमल्छ। काट्नु र छिमल्नुमा धेरै फरक हुन्छ। अनि यहाँनिर भन्दछ 3 पदमा, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहौ र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यसले आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। येशूले भन्नुभयो, जसरी हाँगा रुखमा गाँसिएको छैन, टाँसिएको छैन, रहेको छैन भने त्यो हाँगाले कहिले पनि फल फलाउन सक्दैन। त्यसरी नै तिमीहरू ममा रह्यौ र म तिमीहरूमा रह्यो भने तिमीहरूले धेरै फल फलाउनेछौ। अनि फल फलाउनको लागि चाहिँ बोटमा जहिले पनि हाँगा टाँसिएको हुनुपर्छ, अडिएको हुनुपर्छ। हाँगा आफैले कहिले पनि फल फलाउन सक्दैन। र मेरो प्रियहरू, आज हाम्रो जीवनमा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, फल फल्नुपर्छ। जब तिमीहरू ममा रहन्छौ र म तिमीहरूमा रहन्छु, तब निश्चय नै तिमीहरूले फल फलाउनेछौ। अनि याद गर्नुहोस् मेरो प्रियहरू, जब फल फल्ने रुख हुन्छ नि, त्यो रुखलाई चाहिँ सबैजनाले के गर्छ, आँखा गाड्छ र त्यो रुखमा चाहिँ मानिसहरूले फल झार्नको लागि झटारो हान्छ, त्यो रुखमा चाहिँ मानिसहरूले ढुङ्गा हान्छ अनि त्यो रुखलाई दुख्दै गरेको हुन्छ। मेरो प्रियहरू, धेरैचोटि हामीहरूले यसरी प्रश्न गर्ने गर्छौँ, म प्रभुमा आउनुभन्दा अगाडि, म जब प्रभुमा राम्रोसँगले बिताइराखेको थिइनँ जीवन, त्यति बेला मलाई केही थिएन। तर आज म प्रभुमा जब राम्रो जीवन बिताउन चाहन्छु, जब म प्रभुमा अझै राम्रो भएर हिँड्न चाहन्छु, तब मलाई नै किन बेसी खेदो, मलाई नै किन विरोध? म तपाईँलाई यसरी भन्न चाहन्छु, जब तपाईँ प्रभुमा बढ्नु भएको थिएन तब तपाईँमा फल फलेको थिएन र तपाईँलाई कसैले वास्ता पनि गरेको थिएन। तर जस्तो तपाईँ प्रभुमा बढ्नुभयो र तपाईँको जीवनबाट फल फल्न थाल्यो, त्यसरी नै मानिसहरूले तपाईँको विरोध गर्न थाल्यो, तपाईँको आलोचना गर्न थाल्यो, तपाईँलाई ढुङ्गा हिर्काउन थाल्यो, तपाईँलाई झटारो हिर्काउन थाल्यो। यदि तपाईँले आफ्नो जीवनमा प्रभुसँग जिउने चाहना राख्नुहुन्न, प्रभुसँग हिँड्ने चाहना राख्नुहुन्न, तब तपाईँलाई कसैले केही पनि भन्दैन। एउटा बिग्रिएको मानिसलाई, एउटा मत्थु मानिसलाई, एउटा जडियालाई, एउटा ड्रग एडिक्टलाई कसैले वास्ता गर्दैन। तर जब एउटा मानिस राम्रो भएर जिउँछन् तब सबैले उसलाई नराम्रो भन्छ। मेरो प्रियहरू, किन भन्दाखेरि किनभने उसको जीवनमा राम्रो कुराहरू भइरहेको हुन्छ। जबसम्म तपाईँको जीवनबाट फल फल्दैन तब कसैले तपाईँलाई ध्यान गर्दैन, कसैले तपाईँको वास्ता गर्दैन।
तर जस्तो तपाईँ प्रभुमा बढ्नु भएको कारणले तपाईँको जीवनमा फल फल्न थाल्छ नि, तब तपाईँको जीवनमा झटारो आउन थाल्छ, ढुङ्गा आउन थाल्छ, भनाइ र खेदो आउन थाल्छ। त्यति बेला तपाईँले हरेस नखानुहोस्, निरुत्साहित नहुनुहोस्। तपाईँले यो सम्झिनुहोस्, मेरो जीवनमा फल फलेको कारणले आज मलाई झटारो आउँदैछ, मानिसले ढुङ्गा हान्दैछ, मानिसले विरोध गर्दैछ, खेदो गर्दैछ भनेर सम्झिनुहोस्। मेरो प्रियहरू, जब हाम्रो जीवनमा प्रभुसँग हिँडेको कारण, उहाँसँग रहेको कारण हाम्रो जीवनबाट फल फल्छ नि, तब मात्र प्रमाणित हुन्छ कि हामी चाहिँ येशू ख्रीष्टको साँचो चेलाहरू हौँ। अनि तब मात्र प्रमाणित हुन्छ कि हाम्रो जीवनबाट चाहिँ पिताको महिमा हुँदैछ भन्ने कुरो। हाम्रो जीवनबाट फल फलेको छैन भने परमेश्वरको महिमा कहिले पनि हुन सक्दैन। अनि हामी ख्रीष्टको साँचो चेला हो भन्ने कुरामा प्रमाणित हुन सक्दैन। र तपाईँ आज फल फलाउने रुख हुनुहुन्छ भने निश्चय नै तपाईँको जीवनमा भनाइ र खेदो, निन्दा, झटारो र ढुङ्गा आइ नै राखेको छ। याद गर्नुहोस्, जति तपाईँले फल फलाउनुहुन्छ त्यति नै तपाईँ झुक्नुहुन्छ, किनभने फलदायक रुख चाहिँ जहिले पनि झुकेको हुन्छ। तर जुन रुखले फल फलाउँदैन त्यो रुखलाई कसैले झटारो हान्दैन, कसैले ढुङ्गा हान्दैन, कसैले वास्ता गर्दैन। त्यो रुख जहिले पनि ठाडो भएको हुन्छ। र तपाईँ अनि म चाहिँ प्रभुमा जति अगाडि बढ्दै जान्छौँ त्यति नै नम्र हुन आवश्यक छ, त्यति नै हामी प्रभुमा झुक्न आवश्यक छ। मेरो प्रियहरू, आज फल फलाउने रुख हामी बन्न परेको छ अनि फल फलाउने रुखद्वारा नै पिताको महिमा हुँदछ। तपाईँ निराश नहुनुहोस्, तपाईँ डिस्करेज नहुनुहोस्, तपाईँ चिन्तित नहुनुहोस्। जब मानिसहरूले तपाईँलाई विरोध गर्दैछ, मानिसहरूले तपाईँको निन्दा गर्दैछ, खेदो गर्दैछ, तपाईँले नभन्नुहोस्, खोइ त त्यो व्यक्ति प्रभुमा राम्रो पनि छैन, उसलाई कसैले केही पनि भन्दैन, उसले आत्मिक जीवन पनि बिताउँदैन, सेवा सङ्गतिको जीवन, प्रार्थनाको जीवन पनि बिताउँदैन, खोइ उसलाई सबै कुरो ठिकै छ, उसलाई कसैले केही भन्दैन। म चाहिँ जब राम्रो गर्नु खोज्छु, जब म चाहिँ असल जीवन बिताउनु खोज्छु, म चाहिँ आत्मामा बढ्नु खोज्छु, तब नै मानिसहरूले मलाई विरोध गर्छ, तब नै मानिसहरूले मलाई खेदो गर्छ, नराम्रो भन्छ। याद गर्नुहोस्, तपाईँकोमा फल फलेको कारण चाहिँ मानिसले झटारो हान्दैछ, ढुङ्गा हान्दैछ, त्यति भनेर तपाईँले बुझ्नुहोस्। हालेलुया। मेरो प्रियहरू, जति नै भनाइ र खेदो किन नहोस्, हामी फल फलाउन नछोडौँ। येशू ख्रीष्टलाई भनाइ, खेदो, निन्दा आएन, येशू ख्रीष्टलाई झटारो आएन, ढुङ्गा आएन। येशू ख्रीष्टले के चाहिँ नराम्रो काम गरेको थियो? उहाँले जीवनमा सधैँ असल काम गरेको थियो। उहाँले धेरै आत्मिक फलहरू फलाइराखेको थियो, असल गुण, असल कार्य उहाँले गरिराख्नु भएको थियो। तर त्यो देख्दा चाहिँ सबैको आँखा येशूमा गाडियो र उहाँको विरोध गर्न थाल्यो। 30 वर्षसम्म येशूलाई कसैले वास्तै गरेन। किन? 30 वर्षसम्म येशूले त्यस्तो कुनै कार्य गरेको थिएन। तर 30 वर्षको बादमा जब पवित्र आत्माको भरपुरी अभिषेक पाएर उहाँले सेवकाई गर्न थाल्नुभयो, कति राम्रो सेवकाई गर्नुभयो, कति आश्चर्य कर्म गर्नुभयो, तर त्यहाँनिर उहाँलाई झटारो आयो, उहाँलाई ढुङ्गा आयो, भनाइ आयो, खेदो आयो, मानिसहरूले उहाँलाई मृत्युसम्म पनि पुगायो। मेरो प्रियहरू, किन? उहाँको जीवनबाट असल काम भएको थियो। मेरो प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनमा प्रभुमा असल जीवन बिताउँदै गर्दा भनाइ, खेदो, विरोध आउँदैछ भने याद गर्नुहोस्, तपाईँ चाहिँ फलदायक रुख भइसकेको हुनुहुन्छ। हालेलुया। फल फलाउँदै जानुहोस्, पिताको महिमा गर्दै जानुहोस्, तपाईँ ख्रीष्टको साँचो चेला हुनुहुन्छ भनेर प्रमाणित गर्दै जानुहोस्। परमेश्वरले तपाईँलाई आशिष अवश्य नै दिनुहुन्छ। हवस् त, तपाईँहरूलाई म यो भन्न चाहन्छु, तपाईँले कहिले पनि फल फलाउने कुरामा नरोकिनुहोस्, हरेस नखानुहोस्। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको छोरा छोरीहरू जसले यति बेला यो युट्युब च्यानलबाट वचन सुन्दैछन्, सायद उहाँहरूले आफ्नो जीवनमा प्रभुमा असल जीवन जिउने निर्णय गरेको कारण, असल जीवन जिउँदै गरेको कारण भनाइ, खेदो, निन्दा, मानिसहरूबाट झटारो ढुङ्गा आइरहेको होला। अनि उहाँले प्रश्न गर्दै हुनुहुन्छ होला, म जब राम्रो हुनु खोज्छु तब मानिसले मलाई नराम्रो किन सम्झिन्छ? किन मानिसले मेरो खेदो र विरोध गर्छ? प्रभु, किनभने फलदायक रुखमा चाहिँ झटारो आउँछ, ढुङ्गा आउँछ। उहाँहरू फल फलाउने रुख भएको कारण भनाइ, खेदो, यो सबै इत्यादि कुराहरू आइरहेको छ। विश्वासमा दरिलो र उहाँहरूलाई अझै साहसी बनाइकन फलदायक रुख बनाउँदै अगाडि बढाउनुहोस्। सबै थोकको निम्ति परमेश्वर धन्यवाद चढाउँदै आशिष माग्दछु येशू ख्रीष्टको नाउँमा, आमेन। हवस्, परमेश्वरले तपाईँहरू सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।